त्यो सरकार चाहिँ ढलिहालोस् भन्ने त स्वाभाविक उहाँहरूको चाहिँ त्यो धर्म नै हो। त्यसकारण उहाँहरूले भनेको कुरामा चाहिँ हाम्रो टिप्पणी छैन।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवालाई दिएको प्रधानमन्त्रीको ब्ल्याङ्क चेक अस्वीकृत भएको छ। सभापति देउवा निवास बुढानीलकण्ठमा बिहिबार बसेको पार्टी पदाधिकारी पूर्व पदाधिकारी बैठकपछि प्रचण्डले दिएको प्रधानमन्त्रीको ब्ल्याङ्क चेक अस्वीकृत भएको सन्देश आएको हो। नेपालको राजनीतिमा उथलपुथल गर्दै अस्थिर नेताको छवि बनाएका प्रचण्डले केही दिन अघि पूर्व प्रधानमन्त्री तथा कांग्रेस संसदीय दलका नेता देउवालाई सरकारको नेतृत्व गर्दै प्रधानमन्त्रीको प्रस्ताव गरेका थिए। तर उक्त प्रस्तावलाई कांग्रेसले अस्वीकार गर्दै वर्तमान सरकार र गठबन्धनकै निरन्तरतामा बल पुर्याउने निर्णय गरेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले नयाँ वर्षमा नयाँ सरकार बन्ने दाबीसहित ठूलो दलको हैसियतमा नेपाली कांग्रेसले प्रधानमन्त्रीको जिम्मा लिनुपर्ने बताउँदै आएका छन्। बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकले सरकार फेरबदल हुने प्रचण्डको अभिव्यक्तिको खण्डन गरेको छ। प्रचण्डले भन्ने बित्तिकै सरकार नढल्ने कांग्रेसको निष्कर्ष छ। कांग्रेस र एमाले बीचको गठबन्धनमा समस्या भइरहेको अवस्थामा सभापति देउवाले पदाधिकारी र मन्त्रीहरूको संयुक्त बैठक राखेर छलफल गरेका थिए। छलफलपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रमुख प्रतिपक्षी दलले त सरकारको प्रतिपक्षमा भएको हुनाले सरकार ढलिहालोस् भन्ने स्वाभाविकै धर्म भएको बताएका छन्। उनले प्रचण्डको कुरामा कुनै टिप्पणी नगर्ने भन्दै प्रचण्डले भनेकै आधारमा सरकार नढल्ने बताएका छन्। सरकारले अझै राम्रो काम गर्नुपर्ने र गठबन्धन दलबीच अझै समन्वय र सन्तुलन हुनुपर्ने बैठकको सुझाव रहेको प्रवक्ता महतले बताए।
प्रमुख प्रतिपक्षी दलको कुरा त प्रतिपक्षी दलले त अब सरकारको प्रतिपक्षमा भएको हुनाले त्यो सरकार चाहिँ ढलिहालोस् भन्ने त स्वाभाविक उहाँहरूको चाहिँ त्यो धर्म नै हो। त्यसकारण उहाँहरूले भनेको कुरामा चाहिँ हाम्रो टिप्पणी छैन। तर उहाँहरूले के भन्नुहुन्छ भन्ने आधारमा सरकार बन्ने र भत्किने हुँदैन।
30 असार 2081 मा बनेको कांग्रेस एमाले गठबन्धन सरकार ढाल्न दाहाल निरन्तर लागि परेका छन्। तर वर्तमान सत्ता गठबन्धनमा कांग्रेसले हात नझिक्दासम्म केही हुने छैन। यद्यपि कांग्रेसका एक थरी नेताहरू ओली सरकारको काम कारवाहीप्रति असन्तुष्टि जनाउँदै आएका छन्। यसैलाई मौकाको रूपमा माओवादीले प्रयोग गर्ने रणनीति बनाएको छ। प्रचण्डले ओली सरकार ढालेर देउवालाई प्रधानमन्त्री बनाउन आफू तयार रहेको पटक पटक बताइरहँदा सरकारलाई सफल बनाउन अग्रमोर्चामा देखिएका कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारप्रति खबरदारी गरिरहेका छन्। यसरी प्रमुख नेताहरूबाटै सरकार आलोचनाको घेरामा परेपछि गठबन्धनको आयु छोटिँदै गएको राजनीतिक वृत्तमा चर्चा छ। सत्ता साझेदार दुई दलीय उच्च स्तरीय राजनीतिक संयन्त्रमा सहभागी भएर सरकारको गति बढाउन खटिएका महामन्त्री थापाले सरकारमा बसेर भूमिका खेल्ने प्रस्ताव आउँदा सरकारमा सहभागी हुन्न, तर बाहिर बसेर यसलाई सफल बनाउने सन्दर्भमा वार फुटिङमा काम गर्छु भनेर व्यक्तिगत जोखिम उठाउन तयार रहेको बताएका छन्। इकोनोमिक फ्रन्टमा काम गर्ने भनेर उत्साहका साथ धेरै कुरा बदल्न सकिन्छ भनेर काम गरेको हो। देशलाई चाहिएको कङ्गडको गति थियो, तर सरकार ट्र्याक्टरको गतिमा भएको पनि उनले बताएका छन्। उनीसँगै कांग्रेसका नेताहरू डाक्टर शेखर कोइराला, महामन्त्री शर्मा, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व मन्त्री एनपी साउद, डाक्टर डिला सङ्ग्रौला, सांसद सुनिल शर्मा, राजेन्द्र बजगाई लगायत दर्जनौं सांसदहरूले सरकारको कामप्रति सार्वजनिक रूपमै आलोचनामा उत्रिएपछि गठबन्धनभित्रको अवस्था असामान्य बन्दै गएको देखिन्छ। महामन्त्री शर्माले प्रधानमन्त्रीलाई काम गर्न गाह्रो परेको भए जो प्रधानमन्त्री उसकै पार्टीको टिम हुने गरी सहमत हुनुपर्ने प्रस्ताव गरेका छन्। यद्यपि पछिल्लो समय बढ्दै गएको असन्तुष्टिलाई व्यवस्थापन गर्न प्रधानमन्त्री ओलीले मंगलबार देउवासँग संवाद गरेका थिए। त्यस लगत्तै बुधबार राति उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बसेर छलफल गरेका प्रधानमन्त्री ओलीलाई छटपटी बढेको देखिन्छ। कांग्रेसभित्र सरकार विरुद्ध असन्तुष्टि बढिरहेको बेला सोमबार एमालेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले कांग्रेसका केही नेताहरूप्रति असन्तुष्टि जनाए पनि सभापति देउवा प्रतिबद्ध रहेको सुनाएका थिए। देउवा र ओली बीचको भेटपछि देउवाले पनि गठबन्धनमा कुनै समस्या नहुने बताएपछि प्रधानमन्त्री ओली ढुक्क भएका छन्। माओवादीले भने जस्तो अहिले नै गठबन्धन फेरबदल भइहाल्ने अवस्था नरहेको राजनीतिक विश्लेषकहरूले पनि बताएका छन्। तर संयन्त्रको बैठकमा कांग्रेस उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा नजानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।